मेरो सम्पूर्ण साथीहरूलाई विशेष है धेरै दिन बादमा तपाईँहरूमा लाइभ आएको छ र विशेष हाम्रो यहाँ सिङताम धनमानधुरामा जुन हाम्रो बाटोको ट्र्याक सोलिङको कामहरू श्रमदानद्वारा भइरहेको छ है, यसको हामीलाई सहयोग गर्नमा हाम्रो श्रीमान अजय एडवर्ड सर साथै हाम्रो सभासद प्रतिम सुब्बाज्यूले जुन हामीलाई सिमेन्ट साथै यो जति पनि हामीलाई चाहिने चिजहरू दिएर उहाँले सहयोग गर्नुभयो र हाम्रो गाउँको बाटो चाहिँ एकदमै अप्ठ्यारो थियो। तपाईँलाई मैले विगतको भिडियोमा हालेको थिएँ र अहिले चाहिँ हाम्रो यो गाउँको बाटो एकदम श्रमदानद्वारा यस प्रकारको भएको छ है, एकदमै राम्रो भएको छ। त्यसले गर्दा है सबैजना खटिरहेको छ, गाउँको सबै समाजका सम्पूर्ण दाजुभाइहरू लगायत बाहिरबाट पनि धेरैजना खटिरहेको छ र यस प्रकारले हाम्रो चाहिँ श्रमदान भइरहेछ र यसरी हाम्रो सबै यस प्रकारले खटिरहेको छ सबैजना एकदम यसरी है। हामी सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ जतिजनाले सहयोग गरिरहनु भएको छ है। र अब चाहिँ अझै हाम्रो छ, अझै बाँकी नै धेरै छ र पनि हाम्रो सम्पूर्ण गाउँको दाजुभाइहरू भ्याइ नभए भए पनि गरिरहेको छ। यस प्रकारले हेर्नुहोस् यसरी तलसम्म हाम्रो यो बाटो बनिरहेको छ। यस प्रकारले हेर्नुहोस्, यस प्रकारले यो हाम्रो यसरी खटिरहेको छ। साथै आज म पनि सहभागी हुन पाएँ, धेरै नै म गर्व गर्छु किनभने हाम्रो गाउँको काम कुरोमा एउटा सहयोग पुर्याउन सकेँ। यस प्रकारले सबैजना अझै यो उकालो छ, बाँकी नै छ, धेरै छ, तर पनि यात्रा अझ लामो छ, तर हामी सफल हुन्छ भन्ने हामी आशा साँचेका छौँ। यसरी नै अझै धेरैजना छन्, गाउँका सबैजना खटिरहेका छन् पालैपिलो है। त्यस कारणले गर्दा यस्तो बाटोमा चाहिँ हामीले यसरी ट्र्याक सोलिङ ढलाई यस प्रकारले हालेर गरिरहेको छ। तल हाम्रो गाउँ छ है, त्यो गाउँदेखि भन्नुपर्छ। त्यस कारणले गर्दा यसरी हाम्रो काम कुरोहरू भइरहेको छ। त्यस कारणले गर्दा अझै धेरै छ, लामो गर्नुपर्छ है, र गर्छौँ भन्ने हामी आशा साँचेका छौँ र धेरै धेरै हामी धन्यवाद दिन्छौँ हाम्रो सहयोग गर्नुहुने हाम्रो श्रीमान अजय एडवर्ड सर साथै सभासद प्रतिम सुब्बाज्यूलाई। र यसरी हाम्रो भाइहरू खटिरहेको छ एकदम। र अबको आउँदोको भिडियो चाहिँ हामी तपाईँलाई आउँदो दिनहरूमा गर्नेछु। यस्तो बनेको छ है हाम्रो सिङताम धनमानधुराको बाटो यो। ल धन्यवाद।